नमस्कार, आज हामी सदाझैँ सिक्ने र सिकाउने उद्देश्यको साथमा अत्यन्तै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू लिएर आएको छौँ र आजको प्रश्न यस प्रकार रहेको छ। भिडियो स्टार्ट गरौँ। प्रश्न नम्बर 1 मा हेरौँ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। हजुरहरूले प्रश्न बुझ्नुभयो होला। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? हामी यसको अप्सन हेर्छौँ। बीपी कोइराला, मातृत्व प्रसाद कोइराला, मोहन शमशेर, टङ्कप्रसाद आचार्य भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ मातृत्व प्रसाद कोइराला। नम्बर 2 मा हेरौँ, गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। पुरन्दर शाह, द्रव्य शाह, छत्र शाह, राम शाह भनेको छ। द्रव्य शाह, छत्र शाह, पुरन्दर शाह, राम शाह। प्रश्न अप्सन 3 मा हेरौँ, द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह। अप्सन 4 मा हेरौँ, छत्र शाह, द्रव्य शाह, राम शाह, पुरन्दर शाह। यसको सही क्रम हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको सही क्रम रहेको छ द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह। अप्सन कुन हो हजुरहरूले गेस गरिसक्नु भएको छ। यसको 3 अप्सन चाहिँ राइट रहेको छ। र प्रश्न नम्बर 3 मा हेरौँ, नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह, बीपी कोइराला, मातृत्व प्रसाद कोइराला भनेको छ। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ बीपी कोइराला। र हामी प्रश्न नम्बर 4 मा हेरौँ, एलम्बर कुन वंशका प्रथम राजा थिए भनेको छ। हामी यसको अप्सन हेर्छौँ। गोपाल वंश, अबीर वंश, किराँत वंश, लिच्छवी वंश भनेको छ। यसको राइट एन्सर त हजुरहरूलाई थाहा छँदैछ होला। यसको राइट एन्सर रहेको छ किराँत वंश। र हामी प्रश्न नम्बर 5 मा हेर्छौँ, नेपाल गणतन्त्रात्मक राज्य कहिले भएको हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। 2063 जेठ 15, 2064 जेठ 15, 2065 जेठ 15, 2066 जेठ 15 भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर 2065 जेठ 15। र हामी प्रश्न नम्बर 6 मा हेरौँ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। 35 जिल्ला, 38 जिल्ला, 40 जिल्ला, 72 जिल्ला भनेको छ। यसको राइट एन्सर पनि हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ 35 जिल्ला। र प्रश्न नम्बर 7 मा हेरौँ, रातो मच्छिन्द्रनाथको जात्राको चलन कसले चलाएका हुन् भनेको छ। हामी यसको अप्सन हेर्छौँ। गुडाकामदेव, मानदेव, नरेन्द्रदेव, प्रताप मल्ल भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरेर कमेन्ट गर्नुहोला, नभए यसको राइट एन्सर हामीले कमेन्ट बक्समा राखिदिएको हुनेछौँ। र प्रश्नमा हेरौँ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन् भनेको छ। हामी यसको अप्सन हेर्छौँ। भूपतिन्द्र मल्ल, नरेन्द्र देव, महेन्द्र मल्ल, अंशु वर्मा भनेको छ। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ महेन्द्र मल्ल। र प्रश्न नम्बर 9 मा हेरौँ, निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर कहिलेदेखि आन्दोलन सुरु गरे भनेको छ। यसको फेरि हामी प्रश्न रिपिट गर्छौँ। निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर कहिलेदेखि आन्दोलन सुरु गरे भनेको छ। हामी यसको अप्सन हेर्छौँ। विक्रम सम्वत 2046 माघ 14, विक्रम सम्वत 2046 फागुन 7, विक्रम सम्वत 2063 फागुन 7, विक्रम सम्वत 2046 चैत 24 भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2046 फागुन 7। र प्रश्न नम्बर 10 मा हेर्छौँ, कसको हत्याका कारण कोत पर्व भएको थियो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। गगन सिंह, जङ्गबहादुर राणा, अमर सिंह थापा, भीमसेन थापा भनेको छ। यसको राइट एन्सर हजुरहरूले कमेन्ट गर्नुहोला भन्दै प्रश्न नम्बर 11 मा हेरौँ, नेपाल सरकार र नेकपा माओवादी बीचको विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। विक्रम सम्वत 2063 फागुन 7 गते, विक्रम सम्वत 2046 फागुन 9 गते, विक्रम सम्वत 2046 चैत 24 गते, विक्रम सम्वत 2063 मङ्सिर 5 गते भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2063 मङ्सिर 5 गते। र प्रश्न नम्बर 12 मा हेरौँ। नेपालको इतिहासमा पहिलो पटक सर्वव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। विक्रम सम्वत 2037 वैशाख 20, विक्रम सम्वत 2035 वैशाख 20, विक्रम सम्वत 2038 वैशाख 20, विक्रम सम्वत 2037 वैशाख 20 भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2037 वैशाख 20। र प्रश्न नम्बर 13 मा हेरौँ, आजको लास्ट प्रश्न, तलको कथनहरूमध्ये कुन चाहिँ बेठिक रहेको छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश मानिन्छ, यो सही रहेको छ। सेन वंशका संस्थापक राजा रुद्र सेनलाई मानिन्छ, यो पनि सही रहेको छ। र योग नरेन्द्र मल्लका साथ उनका चाहिँ 31 जना रानी सती गएका थिए, यो पनि सही रहेको छ भने नुवाकोट दरबारलाई नोल्से दरबार पनि भनिन्छ भनेको छ, यो गलत रहेको छ।